नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। म रमा लामिछाने। सुरु गरौं आजको चहल पहल। बेलायती अध्यागमन नियमको परिधि नाघेको आरोप लगाउँदै बेलायत सरकारले यहाँ स्थित 38 प्राइभेट कलेजको लाइसेन्स खारेज गरिदिएको छ। बेलायती अध्यागमन मन्त्री जेम्स ब्रोकेनसायरले अंग्रेजी परीक्षाको नक्कली प्रमाणपत्र टोइक लिएर क्यास जारी गरेको अभियोगमा एक विश्वविद्यालय सहित 57 निजी कलेज गत 24 जुनमा निलम्बन गरिएको घोषणा संसदबाटै गरेका थिए। निलम्बित मध्ये 38 निजी कलेजले लाइसेन्स गुमाएको 19 सेप्टेम्बरमा जारी सूचनामा जनाइएको छ। लाइसेन्स गुमेसँगै उल्लेखित कलेज सदाका लागि बन्द भएका छन्। बन्द गरिएका कलेजले बेलायतको अध्यागमन नियम एवं विद्यार्थीहरूको स्पोन्सरसिप जिम्मेवारी पूरा नगरेको निष्कर्ष सरकारले निकालेको छ। सरकारको निर्णयबाट नेपाली सहित हजारौं अन्तर्राष्ट्रिय विद्यार्थी पीडित बनेका छन्। युके भिजा एन्ड इमिग्रेसनले लाइसेन्स खारेज भएका कलेजमा अध्ययनरत विद्यार्थीलाई 60 दिनभित्र अर्को शैक्षिक संस्थान खोज्न वा स्वदेश फर्कन आदेश दिएको छ। केही वर्ष यता करिब 50,000 भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थीले ब्रिटिस भिजा बढाउन पेश गरेका अंग्रेजी परीक्षाको सर्टिफिकेट अवैध वा शंकास्पद भएको बेलायत सरकारको विश्वास छ। यही कारण उसले विद्यार्थी भिसामा कडाई गर्दै लगेको हो। नेपालको पर्यटन क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले हिमालय ट्राभल म्यागजिन तथा बेलायत स्थित नेपाली दूतावासले ट्राभल एन्ड टुरिज्म साँझको आयोजना गर्यो। यसै सम्बन्धमा हाम्रा सहकर्मीको एक रिपोर्ट। नेपालको पर्यटन क्षेत्रमा टेवा पुर्याउने उद्देश्यले हिमालय ट्राभल म्यागजिन तथा बेलायत स्थित नेपाली दूतावासले ट्राभल एन्ड टुरिज्म साँझको आयोजना गरेको छ। लन्डन स्थित नेपाली दूतावास भवनमा आयोजित उक्त साँझमा शुभकामना मन्तव्य दिँदै कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले नेपाल पर्यटकहरूका लागि आकर्षक गन्तव्य भएको बताए।
As you all probably know that Nepal is being one of the most attractive destinations for tourists. This evening is just to refresh and inform you all about Nepal's and its progresses in recent days. You might have heard that Nepal is listed in one of the top 10 tourist destinations in Lonely Planet survey in 2013. I confidently say that conducive environment in Nepal is making it a popular destination in the world. I do hope such type of initiative would definitely help further tourism promotion objective.
वर्षेनी लाखौं पर्यटकहरू नेपाल भित्रिएको बताउँदै छेत्रीले धार्मिक, सांस्कृतिक तथा एडभेन्चर पर्यटनका लागि नेपाल जान पर्यटकहरूलाई आग्रह गरेका थिए। आयोजक मध्येका एक हिमालय म्यागजिनका राजाराम गिरीले नेपालको पर्यटन विकासमा टेवा पुर्याउन ट्राभल एन्ड टुरिज्म साँझको आयोजना गरेको दावी गरे।
विशेष गरेर म्यागजिनको लागि भन्दा पनि हामीले विगत 16-17 वर्षदेखि नै यही एम्बेसीसँगै कोअर्डिनेट गरेर, कोअपरेट गरेर नेपाल लगायत चाहिँ अन्य नेपाल हिमाली जति देशहरू छन्, भुटान, हाम्रो जति छिमेकी राष्ट्रहरू, ती सबैको चाहिँ एउटा चाहिँ जति पनि बेलायतमा टुर अपरेटर, ट्राभल एजेन्सीहरू, एयरलाइन्सहरू जो कनेक्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एउटा इन्टरेक्ट गर्ने, चाहिँ उहाँहरूले पनि एकअर्कामा नेटवर्किङ गर्नको लागि हामीले यो चाहिँ आयोजना गर्दै आइरहेछौँ।
हिमालय म्यागजिनको सुरुवातसँगै नेपाली दूतावाससँगको सहकार्यमा यस्ता कार्यक्रमहरू आयोजना गर्दै आइरहेको उनको भनाइ थियो।
हिमालय म्यागजिनले पनि यही एम्बेसीकै प्राङ्गणबाट सुरुवात भएको आजभन्दा 1998मा फर्स्ट पहिलोचोटि पहिला हामीले किङडम इन the Himalayas भनेर निकाल्थ्यौँ भने अहिले हिमालय भनेर इन्टरनेसनल्ली यो युकेबाट निस्किन्छ र वर्ल्ड वाइड वितरण हुन्छ।
सोही अवसरमा सहभागी ट्राभल व्यवसायी विराज भट्टले ट्राभल एन्ड टुरिज्म कार्यक्रमले नेपालको पर्यटन विकासमा केही टेवा पुग्ने आफ्नो विश्वास रहेको बताए।
खास प्रोग्रामको एम चाहिँ नै अब नेपालमा टुरिज्म प्रवर्धन गर्ने हो र यस्तो प्रोग्रामहरू त्यो ठाउँमा हुनुपर्छ र त्यस्तो मान्छेहरूको बिचमा हुनुपर्छ कि जसले चाहिँ नेपालको टुरिज्ममा अलिकति प्रवर्धन गरोस् र त्यसलाई एम गरेर एउटा इभिनिङ ग्यादरिङको हिसाबले अहिले लिएको प्रोग्राम हो।
कार्यक्रममा बेलायत स्थित ट्राभल राइटर तथा पर्यटन व्यवसायीहरू सहभागी थिए।
नेपाली संघीय समाज बेलायतको पहिलो अधिवेशन लन्डनमा सम्पन्न भएको छ। तदर्थ समितिको एक वर्ष कार्यकाल सकिएपछि विधान पारित गर्दै धर्म तामाङको अध्यक्षतामा सर्वसम्मत नयाँ कार्यसमिति चयन भएको हो। कार्यसमितिको उपाध्यक्ष त्रयमा जङ्ग सुनुवार, वसुन्धरा राई र गंगा गुरुङ, महासचिवमा विश्वासदीप तिङ्गेला, सचिवमा मिलन राई र कोषाध्यक्षमा बिमला राई रहेका छन्। कार्यसमितिको अर्को बैठकले सदस्यहरू थप गरी पूर्णता दिने बताइएको छ। उक्त कार्यक्रममा संघीय समाजवादी पार्टी नेपालका महासचिव राजेन्द्र श्रेष्ठ, उपमहासचिव अजम्बर काङवाङ राई र स्थायी समिति सदस्य आङकाजी शेर्पाले सम्बोधन गरेका थिए। यस्तै बेलायत स्थित विभिन्न जातीय तथा क्षेत्रीय संस्थाका प्रतिनिधिहरूले शुभकामना दिएका थिए। तदर्थ समितिका अध्यक्ष भगवान चामलिङको अध्यक्षतामा सम्पन्न खुल्ला सत्र महासचिव प्रेम कुमार राईले सञ्चालन गरेका थिए भने किरण थेवे लिम्बूले बन्द सत्र सञ्चालन गरेका थिए। सो अवसरमा तदर्थ समितिका महासचिव प्रेम राईले सांगठनिक प्रतिवेदन तथा कार्यवाहक कोषाध्यक्ष वसुन्धरा राईले आर्थिक प्रतिवेदन प्रस्तुत गरेकी थिइन्। तदर्थ समितिलाई वैधानिकता दिन विधान फ्लोरबाट पारित भएपछि पदम बहादुर राई संयोजकत्वको निर्वाचन समितिले नयाँ कार्यसमिति घोषणा गरेको थियो। निर्वाचन समितिको सदस्य सचिवमा प्रेम कुमार राई र देवी लिम्बू सदस्य रहेका थिए। तमुधी युकेका पूर्व संरक्षक भूगोलविद स्वर्गीय डाक्टर हर्क गुरुङ र अर्का गुरुङ विद्वान स्वर्गीय डाक्टर चन्द्रबहादुर गुरुङको स्मृतिमा गत शनिबार रेडिङमा स्मृति सभा सम्पन्न भएको छ। दुवै तमु विद्वान लगायत स्वदेशी तथा विदेशी गरी 24 जनाको सन् 2006 को सेप्टेम्बर 23मा मृत्यु भएको थियो। बेलायतमा रहेका तमु जातीय संस्थाहरू तमुधी युके र तमु पेलु संघ युकेले संयुक्त रूपमा स्मृति सभा आयोजना गरेका हुन्। तमुधी युकेका संस्थापक सल्लाहकार डाक्टर चन्द्रबहादुर गुरुङको संयोजनमा सम्पन्न सो स्मृति सभामा तमुधी युकेका अध्यक्ष कमल गुरुङ र तमु पेलु संघ युकेका अध्यक्ष सोम तोर्जे तमु लगायत अन्य विशिष्ट व्यक्तित्वहरू सहभागी थिए। नेपाल आदिवासी जनजाति महासंघ बेलायतले नेपालबाट आएका संघीय समाजवादी पार्टी नेपालका नेताहरूको सम्मानमा एक अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको छ। लन्डनमा गत साता आयोजित कार्यक्रममा संघीय समाजवादी पार्टी नेपालका महासचिव तथा पूर्व मन्त्री राजेन्द्र श्रेष्ठ, उपमहासचिव अजम्बर काङमाङ राई, प्रवास विभाग प्रमुख आङकाजी शेर्पा र सामाजिक लोकतान्त्रिक पार्टीका डाक्टर चैतन्य सुब्बा लगायत सहभागी थिए। आदिवासी जनजाति महासंघ बेलायतका अध्यक्ष सिरी लिम्बूको अध्यक्षतामा सम्पन्न उक्त अन्तर्क्रियामा नेताहरूले नेपालको वर्तमान राजनीतिक अवस्था र जनजातिहरूको भूमिकाबारे आफ्ना भनाइहरू राखेका थिए।
जसले आदिवासी जनजातिहरूले पहिचानलाई अगाडिको कुराहरू सारेका थिए, त्यसलाई न्यु बनाइयो र त्यसका पछाडि धेरै कुराहरू थिए होला। र संविधान सभामा अहिलेको दोस्रो संविधान सभा चलिरहेको अवस्था छ। पहिलेको संविधान सभा।
लडाइँ तलमाथि हुँदै गएर एउटा ढिक्कामा आउन सकेनन्। हजुरहरूले यसको बारेमा पनि अहिले सोच्दै गर्नु पर्नेछ।
आदिवासी जनजातिहरूले विभिन्न राजनीतिक दलको कार्यकर्ताहरू भएर सशक्त सङ्घर्ष गरेको इतिहास जगजाहेर छ र इतिहास यस मानेमा जगजाहेर छ कि ती राजनीतिक दलहरूले जब क्रान्ति सफल हुन्छ, जब परिवर्तन सफल हुन्छ, परिवर्तनका मुद्दाहरू आदिवासी जनजातिकै अधिकारको लागि उठाएका मुद्दाहरूलाई संस्थागत गर्नुभन्दा त्यसलाई दोहोर्ने षड्यन्त्र पनि त्यो सँगसँगै भएको इतिहास पनि हामी सबैलाई जगजाहेर छ।
चहल पहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। हेर्दै गर्नुहोला Nepali TV.
The Red Cow at Caversham Reading. Birthday party, wedding reception, graduation party, गाउँले भेला, समर बार्बिक्यू तथा कुनै पनि सामाजिक कार्यक्रमको लागि सजिलो भेन्यू चाहिएमा हामीलाई सम्झनुहोस्। हामी रेडिङ ओरेकलबाट जम्मा 10 मिनटको वकिङ डिस्टेन्समा छौँ र प्रशस्त पार्किङको पनि व्यवस्था छ। साथसाथै हामी गुणस्तरीय नेपाली तथा बेलायती खानाको पनि केटरिङ गर्दछौँ। बुकिङको लागि आज सम्पर्क गर्नुहोस् The Red Cow at Caversham Reading, 01189 484726। अब भेन्यू तपाईँको, सर्भिस हाम्रो।
नेपाली समुदायमा परिचित नाम Everest Stores. Groceries item, fresh meat, fresh vegetables, पूजा सामग्री साथै दैनिक उपभोग्य सामानको लागि एभरेस्ट स्टोर्स। हामी कहाँ होम डेलिभरीको पनि सुविधा छ। Phone number 02088547555। साथै विजयादशमी तथा शुभ दीपावलीको अवसरमा हाम्रा सम्पूर्ण ग्राहक तथा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष महेन्द्र विष्टले पत्रकारहरूको वृत्ति विकासका लागि महासंघ लागि परेको बताएका छन्। यसै सम्बन्धमा हाम्रा सहकर्मीको एक रिपोर्ट। नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष महेन्द्र विष्टले पत्रकारहरूको वृत्ति विकासका लागि महासंघ लागि परेको बताएका छन्। अनौपचारिक भ्रमणका सिलसिलामा बेलायत आइपुगेका विष्टले महासंघ बेलायत शाखाद्वारा आयोजित कार्यक्रममा यस्तो बताएका हुन्।
सामान्य कन्सेप्ट मात्रै लिएर आएको। अब यहीँ हामीले आइडियाहरू डेभलप गर्नु, यस्तो भयो भने राम्रो हुन्छ। अब अरूलाई समेत इन्भल्भ गराउन चाहन्छौँ हामी, एनआरएनहरूलाई पनि गर्न चाहन्छौँ। लगानीको वातावरण नेपालमा कसरी डेभलप गर्न सकिन्छ, नेपालको डेभलपमेन्ट कसरी हुन सक्छ।
बेलायत शाखाका अध्यक्ष चिरन शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विष्टले पत्रकारहरूको स्तरोन्नतिको पनि केन्द्रको लागि चुनौती बनिरहेको बताए। पत्रकारहरूको स्तरोन्नति अहिलेको चुनौती भएको बताउँदै उनले यसका लागि केन्द्रले विशेष पहल गर्ने आश्वासन दिए। पत्रकार महासंघका वैदेशिक शाखाहरूबाट आएका गुनासाहरूलाई आफूले गम्भीरताका साथ लिएको जिकिर गर्दै पार्षदहरूले पनि केन्द्रको निर्वाचनमा मतदान गर्न पाउनुपर्ने विषयमा आफू सकारात्मक रहेको बताए। एफएनजे युरोप शाखामा देखा परेको समस्याबारे प्रस्ट्याउँदै उनले घुमाउरो पाराले केन्द्रले हस्तक्षेप गर्न लागेको जानकारी दिए।
युरोपका अब धेरै देशमा पत्रकारहरू छरिएर रहनु भएको थियो। सबै छरिएर रहेकोहरूको एउटा संयुक्त रूपमा युरोप शाखा पत्रकार महासङ्घको बनाएको छ। त्यसमा अब साथीहरूले यो दोस्रो अधिवेशनमा जम्मा हुनुभएको थियो। कतिपय कुराहरूमा राम्रो छलफल पनि भयो। कतिपय सदस्यताको सन्दर्भमा चाहिँ सबैको डकुमेन्ट हेरेर अलिक छानबिन गर्नुपर्ने भएकोले गर्दाखेरि एउटा छानबिन समिति बनाएको छ र एक्जिक्युटिभ कमिटीको लागि एउटा खाका छ। यो सबै टुङ्गिएपछि त्यसले व्यवस्थित होला भन्ने आशा छ। होइन, अधिवेशन त भयो, धेरै इस्युजहरूमा डिस्कसन पनि भयो, तर के भयो भन्दाखेरि धेरै देशमा छरिएर रहेका पत्रकारहरूको चाहिँ सामूहिक जमघट भएको र धेरै ठाउँको पत्रकारको अवस्थाको बारेमा पनि क्लियर हुन सकिएन। किन भन्दाखेरि अब सदस्यता स्वीकृत भएका नभएका धेरै साथीहरू चाहिँ त्यहाँ पत्रकारको रूपमा उपस्थित भएकोले गर्दाखेरि कसको पोजिसन के छ, रियल डकुमेन्टको आधारमा पत्रकार महासङ्घको विधान र वैदेशिक शाखा सम्बन्धी नियमावलीलाई फलो गर्दाखेरि कति चाहिँ जेन्युन हुन्छ कति हुन्न, त्यो छानबिनै गर्नुपर्ने स्थिति आयो। त्यो कारणले गर्दा छानबिनको लागि समय लिएको अधिवेशन नै अब विफलता त्यसलाई भन्नु मिल्दैन। तर जे होस्, अब किनभने पत्रकार महासङ्घलाई हामी चाहिँ एकदम शुद्धिकरण गर्ने अभियानमा छौँ र कहीँ पनि हतारमा हचपचमा चाहिँ जो पाए त्यही व्यक्ति पत्रकारको रूपमा महासङ्घको सदस्य भएर काम गर्न सक्ने स्थिति हुँदैन। त्यसले छवि पत्रकार महासङ्घको, पत्रकारको, पत्रकारिताको र नेपालको पनि बन्दैन। त्यो कारणले गर्दाखेरि हामी समय लागोस् तर क्लियर भएर मात्र गरौँ भन्ने पक्षमा गएको हो।
सो अवसरमा अध्यक्ष विष्टलाई महासंघ बेलायतले पत्रकार महासंघ बेलायतको लोगो अंकित टी-सर्ट प्रदान गरेको थियो। कार्यक्रममा महासंघ पदाधिकारीका अलावा बीबीसी नेपाली सेवाका पत्रकारद्वय सुमन खरेल र भगीरथ योगी सहभागी थिए। बेलायतमा रहेका तेह्रथुमवासीहरूको संस्था तेह्रथुम समाज युकेको अध्यक्षमा छत्र तेयुङ निर्वाचित भएका छन्। शनिबार आक्सफोर्डमा सम्पन्न समाजको साधारण सभाले 2 वर्षे कार्यकालका लागि उनलाई अध्यक्षमा निर्वाचित गरेको हो। समाजको उपाध्यक्ष त्रयमा दलनारायण खापुङ, तिल विक्रम साम्बाहाङफे र श्रीमती मोहन हुक्पा चोङबाङ, सचिवमा डम्बर सिंगक, सहसचिवमा डम्बर खापुङ, कोषाध्यक्षमा मोहन सोदेम्बा, सहकोषाध्यक्षमा जमिन थाङदेन र श्रीमती पञ्चकुमारी हुक्पा चोङबाङ निर्वाचित भएका छन्। समाजका अध्यक्ष लोक गुरुङको सभापतित्वमा भएको साधारण सभामा उपाध्यक्ष टङ्क मगरले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रममा सभापति गुरुङले नयाँ कार्यसमितिका पदाधिकारीहरूलाई शुभकामनाका साथै कार्यसफलताको कामना गरेका थिए। बेलायतबाट सञ्चालित समाचार पोर्टल nepalbritain.comले बेलायतमा चर्चित 10 नेपालीको नाम घोषणा गरेको छ। समाचार पोर्टल nepalbritain.comले गत साता घोषणा गरेको चर्चित 10 नेपालीमा UVGEA का संयोजक ज्ञानराज राई, प्राध्यापक डाक्टर सूर्य सुवेदी, डाक्टर जगन्नाथ शर्मा, मीन प्रसाद गुरुङ, योग कुमार फगामी, कृष्ण तिमिल्सिना, काशीराम भण्डारी, मन्जु गुरुङ, दयानिधि सापकोटा र जीवन गुरुङ रहेका छन्। चर्चित व्यक्तित्वहरूलाई नेपाल ब्रिटेन.कमको 8औं वार्षिक उत्सवको अवसरमा अक्टोबर 12 तारिक सम्मान गरिने अनलाइनका अध्यक्ष चिरञ्जीवी ढकालले जानकारी दिए। लन्डनमा रहेका तमुहरूको सामाजिक संस्था तमु समाज युकेको साधारण सभा आगामी नोभेम्बर 1 गते हुने भएको छ। सो साधारण सभाका लागि मध्यनजर गर्दै गत शनिबार बसेको बैठकले सल्लाहकार चित्रबहादुर गुरुङको संयोजकत्वमा निर्वाचन समिति गठन गरेको छ। तमु समाज युकेका अध्यक्ष शिवशरण गुरुङको अध्यक्षतामा सम्पन्न तयारी बैठक महासचिव रामचन्द्र गुरुङले सञ्चालन गरेका थिए। समाजका संस्थापक अध्यक्ष तथा सल्लाहकार चित्रबहादुर गुरुङ लगायत सल्लाहकारहरू, ज्येष्ठ नागरिक तथा पदाधिकारीहरूको उपस्थिति रहेको समाजका कोषाध्यक्ष केदार बहादुर गुरुङले समाजको आर्थिक आय तथा व्ययको विवरण प्रस्तुत गरेका थिए। सो अवसरमा तमु समाज युके आमा समूहकी अध्यक्ष माया गुरुङ लगायत सिंगो आमा समूहको सक्रियतामा जम्मा गरिएको 2500 पाउन्ड समाजका कोषाध्यक्ष केदार बहादुर गुरुङलाई हस्तान्तरण गरिएको थियो। यसै क्रममा समाजको सामाजिक भवन खरिद परियोजनाको सहयोगार्थ देउसी भैलो कार्यक्रम सञ्चालन गरिने समाजले जनाएको छ। बेलायत स्थित चाल्टनवासी नेपालीहरूको साझा संस्था चाल्टन नेपाली समाज युकेको साधारण सभा अध्यक्ष चयन गर्न नसकी सकिएको छ। ग्रिनविचमा रहेको माउन्ट भ्यू रेस्टुरेन्टमा आइतबार सम्पन्न साधारण सभामा सहमति कायम हुन नसकेपछि अध्यक्ष चयनै नगरी साधारण सभा स्थगित भएको निर्वाचन समितिका संयोजक एलन पाण्डेले जानकारी दिए। निर्धारित समयसम्ममा पनि अध्यक्षका प्रत्याशीद्वय पूर्व अध्यक्ष सुरज केसी र पूर्व उपाध्यक्ष रोमनाथ पाण्डेले अध्यक्ष पदका लागि आफ्नो दावेदारी प्रस्तुत गरेपछि अन्य पदमा सहमति कायम गरी निर्वाचन प्रक्रिया स्थगित गरिएको थियो। अध्यक्ष बाहेकका अन्य पदहरूमा भने सर्वसम्मत भएको छ। चाल्टन नेपाली समाजको उपाध्यक्षमा टङ्क कडेल, सचिवमा टीएन रिजाल, सहसचिवमा फूल प्रसाद कडेल, कोषाध्यक्षमा कृष्ण खरेल रहेका छन्। त्यस्तै एक महिलासहित 9 जना सदस्य चयन गरिएको निर्वाचन संयोजक पाण्डेले जानकारी दिए। निर्वाचन समितिले सबैसँग सल्लाह गरेर अध्यक्ष पदका लागि निर्वाचनको अर्को मिति तय गर्ने बताइएको छ। नेपाली संगीतमा 2 दशक बिताएकी गायिका शर्मिला बर्देवाले लन्डनमा एकल शुभकामना साँझ सम्पन्न गरेकी छिन्। गायिका बर्देवाको स्वरमा स्वर्गीय तारादेवीका गीत सुन्न आइतबार लन्डनमा दर्शकहरू ओहिरिएका थिए। लन्डन स्थित रियाज ब्यान्डको लाइभ संगीत रहेको कन्सर्टको सुरुमा बर्देवाले स्वर्गीय तारादेवीका 10वटा कालजयी गीत गाएकी थिइन् भने कार्यक्रमको दोस्रो चरणमा उनी आफैले गाएका 10वटा गीत गाएकी थिइन्। बर्देवाले आगो लाग्यो दिलैमा, आँखैमा झलझली, मङ्सिरमा जाडो लगायतका चर्चित गीत गाइरहँदा कार्यक्रममा उपस्थित दर्शकहरू पनि उनी सँगसँगै गाउने र कम्मर मर्काउने गरिरहेका देखिन्थे। उनका युगल गीतहरूमा स्थानीय गायक सुजन पराजुली र दीपक थापाले सघाएका थिए। अन्सु इन्टरटेनमेन्टको संयोजनमा आयोजित शुभकामना एकल साँझको दोस्रो तथा अन्तिम कार्यक्रम आउँदो आइतबार फानबरोमा हुने भएको छ। कार्यक्रमबाट संकलित रकम नेपालमा सामाजिक क्षेत्रमा खर्चिने बर्देवाको योजना छ।
एसिया युके विजेता सदाफ सुल्तानीले साउथ एसियन कम्युनिटीसँग काम गर्न आफू इच्छुक रहेको बताएकी छन्। गत आइतबार लन्डनमा आलिया केसर प्रोडक्सनले आयोजना गरेको पत्रकार भेटमा उनले एसियन कम्युनिटीसँग च्यारिटीका कामहरू गर्न आफू तयार रहेको बताएकी हुन्। पत्रकार सम्मेलनमा नेपालीहरूको तर्फबाट प्रतिनिधित्व गर्दै इभेन्ट्स एन्ड आइडियाजकी डाइरेक्टर शान्ति गुरुङ र मिस युके नेपाल 2012 की विजेता दुर्गा गुरुङ सहभागी थिए। बेलायतमा पहिलो पटक सञ्चालन गरिएको मिस साउथ एसियामा मिस युके नेपाल निया देवानले सहभागिता जनाएकी थिइन्। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।